नमस्कार सबैजनालाई, सबैजना आराम हुनुहुन्छ होला। अहिले चाहिँ म काममै छु र काममा हल्का फुर्सद मिलेको टाइममा एउटा भिडियो बनाउँछु समसामयिक विषयमा भनेर धेरैजनाले मलाई म्यासेज पनि गर्नुभएको थियो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। भिडियो चाहिँ अब सुरु गर्दैछु। अमेरिकामा ह्यारिसलाई चाहिँ ट्रम्पले जितिसकेपछि अनि ट्रम्प चाहिँ अब जनवरी 20 देखि अमेरिकाको राष्ट्रपति बनेर आउँदै गर्दा अहिले चाहिँ देशदेखि विदेशभरि संसारभरि नै चर्चा चलिरहेको छ। ट्रम्पको प्रमुख मुद्दा भनेको मास डिपोर्टेसन चाहिँ कति हुन्छ, कसरी गर्छ, को को पर्छ भनेर चाहिँ एकदम धेरैजनालाई चाहिँ कौतूहलता छाएको छ। यो विषयमा चाहिँ को हो त अवैधानिक, को हो लिगल, को हो इलिगल होइन। ट्रम्पले जुन चाहिँ डिपोर्टेसन गर्ने भनेको छ त्यो भनेको कसलाई डिपोर्ट गर्छ होइन, त्यो बारेमा चाहिँ मैले यो भिडियोमा सबै जानकारी गराउनेछु मलाई थाहा भएसम्मको। अनि यही विषयलाई लिएर नेपालबाट पनि धेरैजनाले इभन मेरो घरबाट पनि सोधिरहेको हुनुहुन्छ। कसैले चाहिँ अब डिभी परेकोलाई पनि निकाल्छ, कसैले सिटिजन भएकोलाई निकाल्छ भनेर चाहिँ कति सोसल मिडियामा पनि भिडियोहरू देख्न पाइन्छ। आखिरीमा त अवैधानिक भनेको के हो त्यो म बारेमा भन्छु। यदि तपाईँ अमेरिका आएर अमेरिकाको नागरिक बनिसक्नु भएको छ भने ट्रम्प आए पनि जोसुकै राष्ट्रपति आए पनि तपाईँलाई हुनेवाला केही पनि छैन। तपाईँ विदेशबाट अमेरिकामा आएर अमेरिकाको नागरिकता लिइसकेपछि तपाईँ चाहिँ अमेरिकी नागरिक हो। त्यही चाहिँ तपाईँलाई कुनै पनि केही पनि असर गर्दैन ट्रम्प आएर होस् नआइकन। यदि तपाईँ डिभी लोटरीमा आउनुभएको छ भने त्यो पनि एउटा गभर्मेन्टलाई, अमेरिकी गभर्मेन्टलाई चाहिँ चाहिएका जनशक्तिहरू ल्याउने एउटा उनीहरूको कानुनी रूपमा बनाइएको एउटा माध्यमबाट तपाईँले आउनुभएको छ। त्यस हुनाले चाहिँ तपाईँलाई कुनै पनि केही पनि असर गर्दैन। तपाईँले आउनुभएको छ अमेरिकामा, अमेरिकाको फेडरल लहरू चाहिँ तपाईँले मान्नु पर्यो होइन। कुनै पनि लहरू भाइलेसन गर्नु भएन, तपाईँलाई केही पनि हुँदैन। यदि हामी डिभी परेर अमेरिका आइयो र अनि अमेरिका कुनै पनि फेडरल लहरू हामीले भाइलेट गर्यो भने चाहिँ हामीलाई सिटिजनलाई डिपोर्ट गर्न मिल्दैन भने हामी ग्रिन कार्डहरूलाई चाहिँ डिपोर्ट गर्न चाहिँ सक्छ गभर्मेन्टले चाह्यो भने। यदि हामीले कुनै पनि अमेरिकी कानुनभन्दा बाहिर गएर कुनै पनि काम गऱ्यौँ र हामीलाई सजाय तोकियो भने चाहिँ डिपोर्ट गर्न सक्छ। यदि तपाईँ सिटिजन हो भने त तपाईँलाई डिपोर्ट गर्ने सवालै हुँदैन। तपाईँ अमेरिकी नागरिक हुनुभयो, अमेरिकी नागरिक बराबर तपाईँलाई चाहिँ जुनसुकै सजाय दिनुपर्ने हो, कानुनमा भएअनुसार तपाईँलाई त्यही नै सजाय नै दिन्छ। अब अर्को छ अवैधानिक। अवैधानिक भनेको चाहिँ यदि हामी अहिलेको बजारमा भनौँ न नर्मल्ली चाहिँ तल्लोबाट हिँडेर आउने भनेर चाहिँ धेरैले थाहा पाउनुहुन्छ। यदि तपाईँ तल्लोबाट हिँडेर आउनुभएको छ भने पनि, यदि तपाईँ तल्लोबाट हिँडेर आइसकेर तपाईँको चाहिँ असाइलम फाइल गर्नुभएको छ, तपाईँको केस इमिग्रेसन कोर्टमा छ, तपाईँ जजको हेरिङमा हुनुहुन्छ, तपाईँसँग वर्क पर्मिट छ, तपाईँसँग सोसल सेक्युरिटी नम्बर छ, तपाईँसँग आइडी कार्डहरू छ, तपाईँसँग ड्राइभिङ लाइसेन्सहरू छ भने तपाईँलाई पनि यसले खासै केही पनि असर पार्दैन। किनभने तपाईँ अवैधानिक तपाईँ आएको भए पनि वैधानिक रूपमा तपाईँले चाहिँ आफ्नो यो जहाँबाट असाइलम गरेको त्यही स्टेटमा बसेर तपाईँले चाहिँ आफ्नो हेरिङहरू वेट गरिरहनु भएको छ भने तपाईँलाई यसले पनि कुनै असर गर्दैन। किनभने तपाईँलाई काम गर्नलाई लिगल अथोराइज दिएको हुन्छ, तपाईँसँग वर्क पर्मिट हुन्छ, सोसल सेक्युरिटी हुन्छ, तपाईँले चाहिँ इयरली चाहिँ तपाईँले गभर्मेन्टलाई आफ्नो इन्कम अनुसारको ट्याक्स तिर्नु भएको छ होइन, त्यसले त तपाईँलाई पनि त्यसले खासै असर गर्दैन। अनि अर्को छ टिपिएस, टेम्पोररी प्रोटेक्टेड स्ट्याटस। यो चाहिँ तपाईँको विभिन्न देशहरूलाई दिएको छ कुनै निश्चित कारणले। जस्तो नेपालमा चाहिँ 2072 सालको भूकम्पमा नेपालमा भूकम्प आएर धेरै जनधनको क्षति भइसकेपछि अमेरिकामा आइसकेर अनि तपाईँको नेपाल जान नपाएकोहरूलाई चाहिँ त्यो भूकम्पभन्दा अगाडि आउनेहरूलाई चाहिँ नेपाल गएर आफ्नो परिवारहरू भेटेर आउनको लागि चाहिँ सुविधा दिएको एउटा मानवताको अनुसार, मानवताको नाताले चाहिँ एउटा चाहिँ टिपिएस भन्ने दिएर त्यही अनुसारको ट्राभलहरू आउँथ्यो। त्यो ट्राभलहरू आएपछि त्यो ट्राभलको भरमा चाहिँ नेपाल जान आउने गर्न सकिन्थ्यो होइन। अब त्यो चाहिँ तपाईँको ट्रम्पले 2025को जनवरीमा चाहिँ व्हाइट हाउसमा आफ्नो कार्यभार सम्हाल्दै गर्दा अब तपाईँको 2025को कतिसम्म सकिन्छ, त्यो सकिएपछि तपाईँको चाहिँ फेरि त्यसको चाहिँ म्याच चाहिँ थपिने चाहिँ सम्भावना एकदम न्यून रहेको चाहिँ जानकारी छ। अनि त्यस्तै चाहिँ ट्रम्पले चाहिँ व्हाइट हाउसमा आफ्नो कार्यभार सम्हाल्दै गर्दा पहिलो दिनमै सबभन्दा धेरै मास डिपोर्टेसनको चाहिँ म सही गर्छु भनेर उनले कार्यभार सुरु गरेको दिनमै भनिरहेका छन्। ट्रम्पले कार्यभार सम्हाल्दै गर्दा व्हाइट हाउसमा उनले सबभन्दा धेरै मास डिपोर्टेसन पनि गर्छु भनेको हुनाले पनि एकदम अहिले मुद्दाहरू धेरै उठिरहेको छ। धेरै चाहिँ संसारको सबै देशहरूमा संसारको अमेरिकाको चासो राख्ने नेपाली मात्र नभएर विश्वका सबै देशको मान्छेहरूले पनि अमेरिकामा निहालिरहेका छन्। अनि तपाईँको चाहिँ सबभन्दा धेरै अमेरिकामा चाहिँ बाराक ओबामाको पालामा चाहिँ लगभग 3 मिलियन भनेको लगभग तपाईँको 30 लाख चाहिँ नेपाल अमेरिकाबाट डिपोर्ट गरिएको रहेछ सबभन्दा धेरै अहिलेसम्मको। त्यो हुनाले चाहिँ डिपोर्टेसन को हुन्छ भन्दाखेरि तपाईँको अमेरिकाबाट अवैधानिक आएर लिगल स्ट्याटसको लागि चाहिँ इमिग्रेसन कोर्टहरूमा नगएको, असाइलमहरू नगरेको, अनि तपाईँको इभन ग्रिन कार्डमा छ भने पनि तपाईँको कुनै पनि कानुनहरू उल्लङ्घन गरेको, तपाईँ कुनै पनि देशमा गएर आफ्नो बसाइँ गर्दै हुनुहुन्छ भने हामीले जुनसुकै देशमा गए पनि त्यो देशको कानुन चाहिँ मान्नुपर्ने चाहिँ हाम्रो कर्तव्य हुन्छ होइन। किन हामी त्यो देशको कुनै पनि कानुन मानेनौँ, हामीले उल्लङ्घन गऱ्यौँ भने त स्वतः हामीलाई कारवाही हुन्छ नि त। त्यो हुनाले तपाईँको सिटिजनलाई कारवाही भयो भने त्यहाँको जनता बराबर कारवाही हुन्छ भने तपाईँको ग्रिन कार्ड छ, अरू कुनै असाइलम गइरहेको मान्छेले चाहिँ कुनै चाहिँ भाइलेसन गर्यो भने त तिनीहरूलाई सिधा डिपोर्टै गर्ने हो, उनीहरूको देशमै फर्काउने हो होइन। तिनीहरूले चाहिँ तपाईँको एकदम धेरै चाहिँ तपाईँको इलिगल चाहिँ टेक्सासमा, क्यालिफोर्नियामा पनि एकदम धेरै इलिगलहरू छ। अब अरू देशको चाहिँ ठुल्ठुलो माफिया, ग्याङ मेम्बरहरू चाहिँ एकदम धेरै छ भनेर चाहिँ अनि त्यसले गर्नाले चाहिँ तपाईँको जस्तो ग्याङ मेम्बरहरू छ, उनीहरूले वर्क पर्मिट पनि छैन, सोसल सेक्युरिटी पनि छैन, उनीहरूले काम गर्छन्, सरकारलाई चाहिँ तपाईँको ट्याक्स तिर्दैनन् भने त्यहाँ सरकारलाई त घाटा भयो नि त। सबैले ट्याक्स तिरेको सरकारलाई फाइदा हो। अनि तिनीहरूले नै तपाईँको मान्छेहरूलाई लुटिरहेछन्, मान्छेहरूको रेप गरिरहेछन्, मान्छेहरूलाई कुटपिट गरिरहेछन्, मान्छेलाई लुटिरहेको छन् भनेपछि त त्यो बाहिरबाट अवैधानिक रूपमा आएको मान्छेले अमेरिकाको सिटिजनहरूलाई, अमेरिकाको नागरिकहरूलाई त्यसै तनाव दिइरहेछन् भनेपछि सरकारले पनि त केही गर्नु पऱ्यो नि त, तिनीहरूलाई त हटाउनु पऱ्यो। सो आफ्नो जनताको सुरक्षा त सबभन्दा पहिला ठुलो कुरो हो नि त सरकारको लागि। त्यो हुनाले ट्रम्पको अहिलेको कार्यकाल चाहिँ अहिले त्यही भएर एकदम चर्चामा छ। किन भन्दाखेरि तपाईँको सबभन्दा धेरै डिपोर्टेसन गर्ने भनेर पनि आइरहेको छ। यो सँगै ट्रम्पले चाहिँ राष्ट्रपतिसँगै सिनेटमा र हाउसमा पनि एकदम बहुमतका साथ विजयी भइसकेका छन्। जनवरी 20 पछि अब के के आउँछ भनेर त्यो त हेर्न बाँकी नै छ। जुन जनवरी 20को दिनबाट चाहिँ ट्रम्पले आफ्नो कार्यभार सम्हाल्दैछन्। इलिगल भनेको चाहिँ तपाईँ अमेरिका अवैधानिक आउँदैमा इलिगल मात्र हुँदैन, तपाईँले यहाँ अमेरिका आइसकेर आफ्नो चाहिँ लिगल प्रोसेस गर्नुभएको छ भने पनि तपाईँहरू पनि डराउनु पर्दैन। नर्मल्ली चाहिँ यिनै हुन् कुराहरू, त्यहाँ नडराई काम गर्नुहोला। अमेरिकी कानुनको चाहिँ एकदम राम्रोसँग चाहिँ फलो गर्नुहोला, कुनै पनि इलिगल काम नगर्नुहोला। त्यति भएपछि तपाईँ हामीलाई केही पनि डर हुँदैन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। मन परेमा like, comment and share and subscribe गर्न नबिर्सनु। Thank you so much for watching. Thank you.